फाइनली म डेस्टिनेसनमा आइपुगेको छु। करिब करिब 1 घन्टाको ड्राइभमा। यो पार्क एकदम गजब पार्क रहेछ। गेटमा टन्नै गाडीहरू पार्किङ छ। अब यहाँ चेक गरेर म चाहिँ गाडी चेकिङ गरेर भित्र जान्छु। आज गजब हुनेवाला छ। म सर तपाईँहरूलाई यो चाहिँ भिडियोमा देखाउने छु। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यो पिएचडी त।
टङ्गन दाई, साथीहरू उता पनि बसेका छन् केटाहरू।
हजुर सर।
अब रमाइलो हुन्छ। दाले अलिकति ढिलो आयो, साथीहरू साह्रै गुनासो गरे, होइन?
एक थाल खाइयो, अब अलिकति थप्न बाँकी छ, होइन?
यो तपाईँलाई यो आफ्नै हातले खाँदा कस्तो महसुस भइरहेको छ?
यो त सर आफ्नो हात जगन्नाथ भन्छन्, होइन? यो चम्चीले खाँदा यहाँको स्वाद लिन पाइँदैन यसरी।
हजुर।
गरेर यो स्वाद धेरै मिठो छ।
गजब।
एकदम अर्कै स्वाद हुन्छ नि आफ्नो हात।
यसो फेरि म त प्रायः चम्चाले खान्छु, किनभने चम्चा खानुको पनि कारण छ, मोबाइल चलाइरहनु पऱ्यो, भिडियो बनाइरहनु पऱ्यो। अब हातले गर्दाखेरि भिडियो रेकर्ड गर्न गाह्रो हुन्छ, होइन?
त्यही हो।
कारण त्यो हो। हाम्रो अर्ग्यानिक दाई, टङ्कमन दाईले पनि आज हातले बजाउनु भएको कि दबाउनु भएको छ कुरो?
एकदम यस्तो मजा आइरहेछ कि साँच्चै दुर्लभ मजा आइरहेछ।
अहिले नेपालको महावीर पुन र
अमेरिकाको
अमेरिकाको महावीर पुन टङ्कमणि घिमिरे ज्यूलाई नमस्कार छ।
केटाहरू के हो, पुरै थाका छ त केटाहरू, के हो, हँ? यस्तो रमाइलो टाइममा रमाइलो ठाउँमा आएको, के गायब हो?
अब उता साइड हेर्नु जाने।
हँ? कता जाने?
साइड हेर्नु उता।
आज कस्तो भयो आजको दिन?
रमाइलो।
के छ भनाइ?
सधैँ वर्ष वर्षमा एकचोटि गरिरहनुपर्छ।
गर्ने त गर्ने, के गर्ने?
पिकनिक र क्याम्पिङ।
भाइ, के हो, मोबाइलमा व्यस्त छ, के छ, कस्तो भइरहेछ?
ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। आकाश ब्रदर, कस्तो भइरहेछ, के भयो?
मनोरञ्जन त खतरा भयो दाइ, होइन?
दाइ, कस्तो भइरहेछ?
आज भनेको फुल इन्जोय भयो, होइन? हामी सबैले मनोरञ्जन सक्दो फुल गऱ्यौँ, तर अलिकति एउटा कुरा म कम्ती भयो, महसुस भयो, होइन?
के भयो?
भाइको आगमन ढिला भयो। भाइ छिटो आइदिएको भए अरू इन्जोय मनोरञ्जन हुन्थ्यो कि भन्ने मेरो भित्री आशय हो। अब फेरि फेरि पनि यस्ता किसिमका कार्यक्रमहरू गर्दाखेरि
ठिक टाइममा आइदिनु।
टाइम भनेको एक्ज्याक्टली 5-10 मिनट, आधी घन्टा आफ्नो ठाउँमा छ। यस्तो 8-10 घन्टै चाहिँ अलिकति डिपेन्ड नगर्दै हुन्थ्यो भन्ने भनाइ मात्रै हो मेरो, होइन? अरू चाहिँ सबै राम्रै भयो।
त्यसको लागि म सबैजनालाई
नेक्स्ट टाइमको लागि, अर्को समयको लागि ग्रेट बनाउने कोसिस।
तिम्रो कस्तो भइरहेछ?
दाइ, एकदम राम्रो छ, होइन? हामी जे गर्न रमाइलो गर्न आएको थियौँ, होइन, त्यो टु मच भयो, होइन? अनि त्यही फ्रेस पनि हुनुपर्छ, कति काम गर्नु, होइन? त्यही भएर रमाइलो गर्न आएको र गरिरहेछौँ। Too much fun. Thank you for
यसपछि आकाश दाइ, कस्तो भयो आज समग्रमा?
विशेष गरेर आज धेरै नै रमाइलो हो हाम्रो। म यस भिडियोद्वारा हजुर प्रताप सरलाई धेरै धन्यवाद दिन्छु। अस्तिदेखि हामी पार्कहरू कसरी मिलाउने भन्ने सन्दर्भमा थियौँ। अनि भाइ आकाशलाई, नगेन्द्रलाई लगायत सम्पूर्ण हाम्रो टिमलाई नै मैले एकदमै धन्यवाद दिनैपर्छ। टङ्क सर हुनुहुन्छ हाम्रो यहाँको सायद सबैभन्दा अलिकति ज्येष्ठ पनि उहीँ हुनुहुन्छ र उहाँले धेरै एक्टिभ हुनुहुन्छ। यसरी ट्र्यासहरू सबै सफा गर्ने, हेर्नु न कति एकदम चमक आइरहेछ उहाँमा, ऊर्जा भइरहेछ है। त्यस कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन्छु म सबैलाई। र कतिजना आउनको लागि उत्सुकता हुने, अर्को साल हामी पनि जान्थ्यौँ, कसैले भनेन नभन्नु होला, हाम्रो सडनली भएको कुरा हो यो।
दाइ, यसमा म बिचमा काटेँ, सरी त्यसको लागि। आज करिब तपाईँहरू यो तपाईँ लगायत सम्पूर्ण साथीहरू चाहिँ करिब 12 बजी तपाईँहरू यहाँ आइपुग्नु भएको थियो। कार्यव्यस्तताले गर्दा म चाहिँ ढिलो आउनु पुगेँ, 6 बजी अराउन्ड भयो बेलुका, होइन? आज अब यसपछि अहिले हामी यो भिडियो रेकर्ड गर्दा लगभग लगभग 6-7 बजिसकेको छ। अझै हामी यही पार्कमा छौँ अथवा यही ठाउँमा छौँ, होइन? अबको यसपछिको के के कार्यक्रम छ, थोरै जानकारी गराइदिनुहोस्।
हामी यस पछाडि हामी यो चाहिँ पिकनिक खानाहरू खाने ठाउँको स्पोट भयो। हामीले अर्को स्पोट पनि एकदमै तयारी गरेका छौँ, त्यो चाहिँ नाइट क्याम्पिङको लागि।
ए, भनेपछि तपाईँहरू रात यतै बिताउने प्लान छ?
हजुर, हामी सबैजना।
ए।
हामी सबैजना यतै नै भोलि बिहान 11 बजी चाहिँ हामी घरमा पुग्ने प्लान छ। त्यति बेरसम्म चाहिँ हामी यतै इन्जोय गरिरहन्छौँ। अनि विशेष रातमा हामी नाच्ने गाउने, हरेक, फेरि भोक लागेछ भने खाने, अनि एकदम रमाइलो गर्ने। हामीहरूले वर्ष एकदमै तपाईँको काम गर्दा गर्दा मानसिक एकदमै सन्तुलन गुमाइसकेका हामी यहाँ आइसकेपछि एकदमै यहाँ आइसकेपछि एकदमै फेरि नयाँ भएर आएको छ है।
ए हो, सन्तुलन गुमाइसकियो होइन? ल त्यही त, त्यस्तो त लाग्दैन, त्यस्तो त लागेन तपाईँको कुरा सुन्दा त।
मानसिक पुरै सन्तुलन गुमिसकेको थियो नि हाम्रो, तर आज फिरेको छ यहाँ।
ठिक छ, जुङ्गा हल्लियो कुरो बुझियो होइन? ल ठिक छ। अब यस्तो भइरहेछ तपाईँको आजको यो पिकनिक, मलाई लाग्छ तपाईँ अमेरिका आइसकेपछि पहिलोचोटि होला, म यदि गलत छैन भने यो ग्रुपमा यस्तो माहौलमा जोड्नु भएको, के छ अनुभव?
अत्यन्तै रमाइलो भयो। तपाईँले भने जस्तै आज यो मेरो चाहिँ अमेरिका आइसकेपछिको यस्तो जमघटमा चाहिँ पहिलो नै हो। वास्तवमा दिउँसो 11 भनौँ, बिहान 11 बजीदेखि 5 बजीसम्म चाहिँ अब हामी रमाइलोको त के कुरा गर्नु, एकदम बम पड्की चाहिँ पड्कियो, तर वास्तवमा तपाईँको अभाव खड्कियो फेरि, किनभने तपाईँ आउनु होइन, अब तपाईँ चाहिँ अलिक ढिलो,
सरी, त्यसको लागि सरी।
कडा कडा भइदियो
तपाईँ अलिक ढिलो आएको कारणले गर्दाखेरि फेरि त्यो हामीलाई चाहिँ अलि के कता कता नरमाइलो लाग्यो भने फेरि तपाईँ आउनुभयो, आइसकेपछि फेरि एउटा रमाइलो वातावरण चाहिँ बनेको छ।
कमजोर चुक्ला जस्तो लाग्यो यहाँ त मलाई।
अब आशा छ अब यसपछिको सेसन चाहिँ अब तपाईँले लिड गर्नुहुन्छ र अझ यो हामीले थप मनोरञ्जन प्राप्त गर्नेछौँ र भोलि चाहिँ यो मनोरञ्जनको क्लाइमेक्समा पुग्नेछौँ र हामीले चाहिँ यो भरपुर मनोरञ्जनको यो यसलाई अविस्मरणीय क्षणका रूपमा हामीले पछिसम्म सम्झिने गरी यो बनाउनेछौँ भन्ने मलाई लागिरहेको छ।
खाना खाइसक्यो उता कति
यो आयोजना गर्नुहुने, यो वातावरण बनाउने सबै तपाईँहरूलाई मैले मेरो अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद छ।
ल म यसैबिच म हाम्रो दाईलाई जोड्न चाहन्छु। दाई पानी पिउँदै हुनुहुन्छ। दाई आज कस्तो भइरहेछ दाई आजको पिकनिक?
एकदम रमाइलो,
अब या रमाइलो भइरहेछ, केही छ भनाइ
केही छैन।
दाई? एकदम ठिक छ होइन? ल दाइले धेरै बोल्न चाहनु भएन। अब म लगभग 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 हाम्रो टङ्कजी कहाँ जानुभयो? टङ्कजी उता हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो टङ्कजी हुनुहुन्छ। ल उहाँलाई चाहिँ म जोड्नु पर्छ।
यो गीत अलि थोरै सुरुमा, थोरै अगाडि सुरुबाट गर्नु, यो लाइभ हाल्नु पर्छ हो। लाइभ हाल्ने अलिक एक्टिभ हुनु पऱ्यो नि त, होइन? अलिक बसिनु पऱ्यो नि त।
तपाईँ
आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई। ती तल सिमसारैमा बाँसको छोरा तामा, अल्लारेलाई सोल्टी भन्छन् मै बुढालाई मामा। आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई। उकालीमा जाँदा जाँदा देउरालीलाई पाती, देखेपछि माया लाग्छ नदेखेकै जाति। आहा कलिलो तामालाई सोध आमालाई, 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 कलिलो तामालाई सोध आमालाई। नरो नरो कान्छी नानी तिम्रै गलो सुक्छ,
नमिठो त बोल्यो भने मेरो मन दुख्छ।
आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई। देउरालीको पल्लोपट्टि दम्सी लर्याक लुरुक, पट्टि दम्सी लर्याक लुरुक, उठ्न बुढी उठ्न मकै खाउन कराएको रोग।
देउरालीको पल्लो
कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई। उकालीमा जाँदा जाँदा देउरालीमा पुग्छ, उकालीमा जाँदा जाँदा देउरालीमा पुग्छ, नरौ नरौ कान्छी नानी तिम्रै गलो सुक्छ, आहा कलिलो तामालाई सोध आमालाई, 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 आहा कलिलो तामालाई सोध आमालाई।
आहा ए नरौ नरौ कलेलो तामालाई
दामी दामी। ल गीतको तयारी हुँदैछ साथीहरू। ल
हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा, साझा बसमा जो पनि चढ्दछ, फिल्म 2 रुपियाँको टिकट काट्दछ, मान्छे राख्छ सिन्की झैँ खोचेर, बलियो हिँड्छ कुइनाले खोचेर।
बहिनी साझा बसैमा, साझा बसमा जो पनि चढ्दछ, फिल्म घरले 2 रुपियाँको टिकट काट्दछ। केटाहरू यहाँ बार्बिक्यू हानिरहेछन्, गजब। वाउ दामी भइरहेछ। म भिडियो बनाउँदैछु दाइ, गजब भइरहेछ। ल ल कस्तो भइरहेछ दाइ, के हुँदैछ यहाँ?
दामी यो बार्बिक्यू दाइ
बार्बिक्यू हुँदैछ। वाउ क्या रमाइलो।
3 पिसवाला
3 पिस हाम्रो बार्बिक्यू बोस ठिक छ, राम्रो पकाउँ है। ए ल अँध्यारो भइसकेको छ, गजब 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 भइरहेछ है। केटाहरूले पुरा जेनेरेटर हानिरहेको रहेछ।
गाउँदा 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 सुकेछ स्वर, भागिसके तिमुला चोर, हामी पनि हुर्क्यौँ बहिनी साझा।
अनि यो के हो दाइ यो?
हजुर, यो त खसी हो सर।
के भइरहेछ
हजुर, यो यसलाई खासमा
यति बेला? रातिको 10 बजेको छ साथीहरू।
यसलाई
सन्ध्याकालीन 10 बजेको यो खानेकुरा खाँदैछन्। कागती कागती के को हाल्छन् यार?
बोसो काट्न दाइ। आइफोनको फाइदा त्यही हो नि त एउटा।
अझै स्टिल यहाँ हुँदैछ रेडी। केटा यो पनि फर्काउँदै गर है केटा।
चोपेर न लाउनु
पुरा यो अकबरे खुर्सानीको पुरै पेस्ट बनाएको छ नि। ल
एउटा ल्याउन त। यहाँ हाल्नु त थोरै यहाँ हाल्न खानु त।
म लिइसकेँ दाइ, मैले खाइसकेँ दाइ। आकाश दामी छ होइन? के छ भाइ? पुरै बडवाइजर अगाडि राखेर केटा दम दिइरहेको छन्। ठिक छ
यस्तो राम्रो समय मिलाएर आज हामीले न हामीलाई न गर्मी भएको छ यहाँ, न जाडो भएको छ, एकदमै कम्फोर्टेबल भएको छ।
भएको चाहिँ के छ?
यस्तो अवस्थामा छौँ होइन, यी नाङ्गा नाङ्गा टी सर्ट लगाएर पनि बस्न सकिने, मनोरञ्जन लिन सकिने, एक वेदर पनि एकदमै बेस्ट।
गजब भइरहेको।
एकदम राम्रो वेदर छ हाम्रो।
यो खासमा चाहिँ रातिको समयमा यति बेला 10 बजेको छ। कोही यतातिर छन्, कोही यता छन्। खासमा हाम्रो यस्तो व्यवस्था छ, हामीले जेनेरेटर अनि लाइट त्यो आफ्नै हो। हामी साथीहरू कहीँ एक लट खाइसकेपछि फेरि दोस्रो लट हो, बार्बिक्यू गर्दै खाँदै गरिरहेको छौँ। यहाँ सही छ, गजब छ। फोनमा व्यस्त छ साथी, टङ्क दाइ हुनुहुन्छ। ल
ए बिहानै उठ्छौँ कदम चाल्छौँ हामी दुईटा बिहानै गइहाल्छौँ तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले कदम चाल्छौँ हामी तिनटा बिहानै गइहाल्छौँ तिते करेलीले मुखै लट्टै बनायो तिते करेलीले बनायो झिमझिम परेलीले।
बनायो तिते करेलीले मलाई भुटै बनायो परेलीले। हामी दुई नै गइहाल्छौँ तिते करेलीले। आफै लट्टै बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले। आहा ल जाओस् न त यताबाट हो।
भित्रैदेखि जोस र जाँच जागेको, भन्दिन म हजुर भागेको, तिते करेलीले।
आहा गजब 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 गजब
मान्छे पनि हुनुहुन्छ खासको दिलै ठुलो छ हजुर आकाशको तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले हुनुहुन्छ खासको दिलै ठुलो छ हजुर आकाशको तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
गजब। करेलीले मलाई बनायो तिते करेलीले मलाई लट्टै बनायो तिते करेलीले। वाह
आज हामी सेदार पाक बास, कहाँ छु र म त्यस्तो त खास, हजुरको सम्मान, हजुरको सामान कति मिठो हजुर, तपाईँकै बोली वचन ममा।
वाह वाह गजब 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 गजब। ल ल ल ल ल।
ए छैनौँ हामी 40 कटेको, देखिरहेको छु पटक्कै खटेको।
सही हो, सही हो।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। 40 कटेको देखिरहेको छु एकदमै खटेको तिते करेलीले, हे मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेली।
साँच्चै हो, लट्ठै परे जस्तो छ त।
गीत नआए नि पनि रटेको हो सबै हामी आज हो खटेको।
सही हो, सही हो।
तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए सक्ने जति ऊर्जा खनाइयो, जे होस् पिकनिक सफल बनाइयो तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम। छ आकाश सरको अब नयाँ योजना के छ? घुम्ती घुम्ती।
नयाँ जीवन हेर्छु म जिएर जाउँ कि के नेपाल कुइरानी लिएर घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चकोट।
हेर्छु म
जिएर जाउँ कि क्या हो कुइरानी लिएर घुम्ती घुम्ती रोड, क्या राम्रो कटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो देखियो बागलुङ पञ्चकोट।
बुढेसकालमा भन्दैछौ बेगर्नी घरकी भाउजू त के गर्ने घुम्ती घुम्ती रोड,
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
भन्दैछौ बेगर्नी घरकी भाउजू भन त के गर्ने घुम्ती घुम्ती रोड,
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो
बागलुङ पञ्चकोट।
मणि सर, म तपाईँदेखि निकै प्रभावित छु। लाग्छ तपाईँको यो शालीनता, कुल हुनुहुन्छ, न रिस छ न राग छ, न अगाडि कस्तो धकेल्न अगाडि जान पाउन्थ्यो भन्ने छ, न केही छ, लगातार काम गरिरहनु भएको छ। यो तपाईँको शक्ति कहाँबाट आइरहेको छ, यो गुण के हो, यसको बताइदिनुहुन्छ?
शक्ति त अब कहाँबाट आयो भन्नु होइन,
तपाईँको एउटा मनमा चाहना सोचाइ चाहिँ हुन्छ नि, आहा मैले अब हामी नाचिरहेका छौँ, तपाईँले यता पकाइरहनु भएको छ, हामी खाइरहेका छौँ, तपाईँले उता खाना दिइरहनु भएको छ।
मेरो सोकै भनौँ न अब।
प्यासन, दाइको प्यासन हो त्यो।
त्यस्तै अर्को हुनुहुन्छ उहाँ, साँच्चै बुद्ध जस्तो पवित्र हुनुहुन्छ। I love you.
यो खास विशेष गरेर मैले जानेदेखि मनिष सरले यो काम गरेर सेवा दिइराख्नु भएको छ। यो एउटा ठुलो सेवा हो। लत्तरबाजी यो हामी यसरी बनाउन सक्दैनौँ, यति मिठो पनि बन्दैन।
यति मिठो पनि बन्दैन,
यो गर्नमा धेरै तरिका चाहिन्छ। तपाईँको यसमा मिलाउने मसलादेखि लिएर हरेक कुराहरू उहाँले धेरै हामीलाई सेवा गर्नुभएको छ। हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छौँ।
उहाँ चाहिँ वास्तवमा यो एकदम मैले यसो उहाँलाई बिहानदेखि हेरिरहेको छु, उहाँ सिपले एकदमै भरिपूर्ण निपुण हुनुहुँदो रहेछ होइन। अब हामीलाई यहाँ राखेपछि कति बेला उल्टाउने कति बेला पल्टाउने भन्ने त्यति ज्ञान छैन। उहाँले उल्टाउने पल्टाउने मिलाउने होइन, बाँड्ने काट्ने है, उहाँसँग धेरै यो खालको यो कुकिङ कला भनौँ पाक कला धेरै उहाँसँग वास्तवमा रहेछ।
आज हामी एउटा पिकनिकको जुन रमाइलो क्षण हामी बिताइरहेका छौँ। आजको जुन यो आयोजना आकाश सरले जुन शुभारम्भ गर्नुभयो र सबैलाई बोलबन्द गर्नुभयो, यसप्रति हामी उहाँप्रति आभारी छौँ। र आजको यस पिकनिकको कार्यक्रममा हाम्रो सीताराम सरले आध्यात्मिक रूपमा ध्यान पनि गर्नुभयो। सर, हजुरलाई आजको यो ध्यान यो पिकनिक स्थलमा कस्तो महसुस भयो अथवा कसरी गर्नुभयो अथवा के सोच्नुभयो?
केही सोचिनँ।
भनेपछि त्यो यति नसोचिकन शान्त हुन सक्नु पनि त ठुलो कुरो हो नि, त्यो एउटा विलक्षण प्रतिभा हो नि। त्यसै शान्त हुन सक्ने, केही नसोचिकन आनन्द कुल हुन सक्ने, त्यो कसरी गर्न सकिन्छ होला?
खोइ कसरी कसरी हुन्छ।
विशाल मान्छेहरू यति सरल सहज हुन्छन्, त्यो एउटा साधारण हो कि तपाईँको त्यो सरलता सहजता साँच्चै गजब लाग्छ। हामीलाई पनि थोरै अलिकति
खै सर, मलाई त्यस्तो केही लाग्दैन।
लाग्छ। अनि हाम्रो आजको यो हजुर उपस्थित भएर निकै शोभा बढाएर कति रमाइलो भएको छ, त्यसप्रति हार्दिक धन्यवाद। र आजको यस पिकनिकको कार्यक्रममा
त्योभन्दा पनि हाम्रो आकाश सर उहाँले जुन के भन्छ त्यसलाई
जमर्को।
संयोजन गर्नुभयो,
इनिसिएसन लिनुभएको छ,
सबै आजको मेरुदण्ड नै उहाँ नै हो।
संयोजन गर्नुभएको उहाँ अनि तपाईँ हामी सबै साथीभाइहरूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। म त आएर खाइरहेको मात्रै हो है। धन्यवाद, धन्यवाद सीताराम सर। तपाईँहरू जतिजना जोडिदिनु भयो यो मेरो लागि गौरवको कुरा। फेरि पनि मलाई यस्तो गर्ने जोस जाँगर बढेको छ, हौसला बढेको छ। हामी यसरी भेला हुन सक्दा रहेछौँ। 11 बजी भनेको ठ्याक्कै 11 बजी नै हामी भेला हुन सक्छौँ। यो चाहिँ सबैको दिलमा रहोस्, मनमा रहोस्। टाइम is very important भन्छ होइन। टाइममा हामी भेला भयौँ भने यसरी सफलता हुन सक्दा रहेछौँ।
खुसी लाग्छ
हामी समयलाई एकदम गम्भीर भएर हेरौँ, समयलाई फलो गरौँ, सबै कुरा मिल्दो रहेछ क्या यसमा। मैले भन्दा पनि तपाईँहरूले मलाई एकदम ऊ गर्नुभयो, तर मैले भन्दा नि हामी सबैले भनौँ क्या यसलाई एकदमै।
एकदम। अब हजुरले यो पिकनिकको अथवा यो कार्यक्रममा ट्याक्क टुक्क तपाईँ त्यो गीत अथवा तपाईँको दोहोरी गीत गाएर एउटा मनोरञ्जन दिनुभयो। हजुरको त्यो कला कसरी आउँछ, कसरी एउटा त्यसको के विलक्षण प्रतिभा, त्यो जादु चमत्कार तपाईँ बाल्यकालदेखि हो अथवा कसरी हो यो पुनर्जागरण भएको?
होइन, मलाई लाग्छ यो कुनै विलक्षण प्रतिभा, जादु, चमत्कार यो त्यस्तो केही पनि होइन।
त्यो त ठिकै हो दाइ, तर टङ्कमान दाइ आउने बाटो चाहिँ यही हो फेरि।
अब केही पनि होइन। अब हामीले यो रमाइलो गर्ने सन्दर्भमै जुटेको भएर केही न केही एउटा उ गरौँ, रमाइलो गरौँ भनेर मैले भनिहालेँ नि। त्यसमा चाहिँ एउटा चाहिँ सबैको सामूहिकतामा केही शब्दहरू मैले राख्ने प्रयास गरेको, त्यस्तो चाहिँ छुट्टै प्रतिभा भएको प्रतिभावान व्यक्तित्व होइन म। तैपनि जे होस् रमाइलो भयो समग्रमा। अब त्यसको केही हिस्सेदारी मैले पनि लिन पाउँदा म खुसी भएको छु। त्यसमा अझ त्योभन्दा नि थप खुसी चाहिँ म के छु भने धेरै साथीहरूसँग म मेरो परिचय पनि थिएन, म नयाँ नयाँ हुँ। त्यो कारणले गर्दा यहाँको लागि चार पाँचजना एकदमै नयाँ साथीहरूसँग नजिकबाट घुलमिल हुने जुन अवसर पाइयो, जुन अनुभव आदान प्रदान गर्ने जुन अवसर पाइयो, मलाई धेरै खुसी लागेको छ कि आगामी दिनमा यहाँहरूको सामिप्यताले मलाई झन् अगाडि बढ्नको लागि जुन हौसला प्रदान गरेको छ, त्यसको लागि सबै टिमहरूलाई, विशेष गरी हाम्रो आकाश सर, हजुर लगायत सबै साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी 11 बजेदेखि निस्केको, अहिले राति 11 बज्न बज्न अब 8 बजिसक्यो। अहिलेसम्म हामी यहाँ छौँ। अब हामी अर्को ठाउँमा जाँदैछौँ। यस रमाइलो भयो, अत्यन्तै रमाइलो भयो।
आगामी दिनमा पनि हजुरको साथ सहयोग र एउटा सहभागिता अब हामीलाई गाइड अथवा गर्ने काम तपाईँबाट हुनेछ भन्ने अपेक्षा लिनेछौँ।
हजुर छ नि, छ नि गाडी।
पक्कै पनि अब हामी यो रमाइलो गर्ने सन्दर्भमा चाहिँ हामी जोडिनेछौँ। अरू हामीहरू एकअर्कालाई पर्दा सुख दुःख सबैमा सहजै सँगै हुनुपर्छ भन्ने मलाई लाग्छ।
किन भन त, किन भन त?
सबै हामी सँगै छौँ।
682
विशेष गरेर मैले यहाँ जोड्दै थिएँ, भाइले हिजो बिहानदेखि मेरो साथमा बसेर मैले यो कुरा सोचेको पनि थिइनँ, भर्खर भर्खर हाम्रो चिनजान भएको थियो,
241 0346। कति भन्यो?
682410346।
तर भाइले एकदमै मेहनतका साथ काम गरेको छ। एकदमै म उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। अनि यहाँ अहिले पनि हामी सबैले देख्दै थियौँ, एकदमै त्यो सरसफाइ, एकदम तेलहरू लागेको सबै कुरा यति मेहनतले काम गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद छ।
फोन आएको छैन त।
र आउँदो दिनहरूमा पनि हामी उहाँलाई एकदमै समेट्ने छौँ, कहिले पनि छोड्ने छैनौँ भाइ।
2075 हो।
धेरै धन्यवाद है तपाईँहरूलाई।
आएको छ।
ल
धन्यवाद दाइ।
अनि आजको पिकनिकको कार्यक्रम गर्दाखेरि समस्याहरू के कस्ता हुँदा रहेछन् र त्यो सल्टाउने एउटा जादु के रहेछ?
समस्या केही पनि थिएन दाइ, सब आनन्दले
केही पनि थिएन है।
2075 होइन त लास्टको म
भयो।
एकदम नवीन सरलाई पनि धेरै धन्यवाद दिन्छु म।
सेभ गर्छु।
नवीन सर हामी 2-3 वर्षदेखि जोडिएका छौँ।
हजुर हजुर हजुर, नमस्कार, धन्यवाद धन्यवाद आकाश दाई। हजुर हजुर
नवीन सरमा पनि एउटा शालीनता छ, हौसला दिने एउटा इन्करेजमेन्ट गर्ने एउटा क्षमता उहाँमा छ।
हजुर हजुर
नाइ कहिले भन्नुहुन्न, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
हजुर हजुर
कुनै कुरा पनि नाइ भन्नुहुन्न।
हजुर हजुर।
धेरै धन्यवाद रवि सर। अनि भाइ, अनि त्यसै गरेर हजुर धन्यवाद एकदमै।
साथीभाइहरूको लागि अब समय मिलाउनु पर्छ, जुटाउनु पर्छ, जुट्नुपर्छ, यस्तै हो।
त्यसै गरेर हाम्रो भाइ आकाश छ, आकाशले पनि धेरै मेहनत गरेको छ पार्क खोज्नदेखि हरेक कुराहरू। अनि भाइलाई धेरै धन्यवाद दिन्छु। भाइ म
अनि दाइ म धेरै नै खुसी छु यो तपाईँको मुखबाट सुनेर धेरै नै राम्रो लाग्यो होइन।
सबैलाई समग्रमा धन्यवाद दिँदै गर्दा भाइलाई छुट्याएँ भने एकदमै ऊ हुन्छ। अनि त्यसै गरेर हाम्रो प्रताप सर हुनुहुन्छ। हाम्रो प्रताप सर एकदमै उहाँले हामी एकचोटि गएर पार्क हेऱ्यौँ, भिडियो सिडियो गरेर सबैलाई पठाइदियौँ, तर उहाँले त्यो एकदमै त्यहाँको त्यो के भन्छ म्यापलाई पनि एकदम ध्यान दिएर हेर्नुभयो, सबैतिर फाइन पनि गर्नुभयो।
Thank you दाइ, thank you, thank you, thank you.
अनि हामी उहाँको साथमा भयौँ।
अनि भिडियोहरू सबै पठाइसक्यो, तर त्यो पार्क एकदम रिजेक्ट भयो। त्यसकारण प्रताप सर तपाईँलाई आभारी, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद छु र आभारी पनि छु तपाईँप्रति।
एकदम होइन, हामीले सबैले सकेको हामीले गरेका छौँ।
अनि भाइ
विशेष गरेर सबैजना, म चाहिँ ढिलो भएँ किनभने मेरो एउटा फ्यामिलीको कारणले गर्दा ढिलो भयो, तर म जसरी भए पनि म टाइममा आएँ।
हजुर
थोरै ढिलो भए पनि दिउँसोको रमाइलो चाहिँ म एटेन्ड गर्न पाइनँ, कति रमाइलो भन्ने कुरा अब त्यो मैले महसुस गरेको छु, किनभने तपाईँहरूले भिडियोहरू चाहिँ तपाईँले ग्रुपमा हालिरहनु भएको थियो, तर यो बाँकी चाहिँ 6 बजेपछि चाहिँ समावेश भयो। धेरै धेरै खुसी लाग्छ, धन्यवाद।
अनि त्यसरी नै हजुर हुन्छ, thank you so much Pratap sir.
यो
अनि विशेष गरेर हाम्रो सीताराम सर साह्रै शालीनता र भलाद्मी लाग्छ मलाई एकदमै, कहिल्यै धेरै बोल्नुहुन्न, कति मिठो बोल्नुहुन्छ, बोल्दाखेरि खुसी लाग्छ। तपाईँलाई पनि धन्यवाद। एकै बोलीमा नाइ भन्नुहुन्न फेरि, कस्तो उहाँको पनि एउटा त्यो स्वभावलाई म एकदमै नमन गर्छु है। हजुरलाई एकदमै नमन, धन्यवाद एकदमै। अनि विशेष गरेर मनिष सर तपाईँलाई धेरै धन्यवाद यो मेहनतको लागि। मैले त्यो वर्णन त गर्न सक्दिनँ, त्यति मिठो छ होइन। तपाईँलाई धेरै धन्यवाद, तपाईँले पनि कहिल्यै नाइ भन्नुहुन्न। अनि विशेष गरेर मैले हाम्रो टङ्क सरलाई छुट्याएँ भने त बेला पनि मलाई मेरो एउटै आमाबाट नजन्मिए पनि मेरो आफ्नै दाइ जस्तो म मान्छु होइन।
धन्यवाद,
उहाँले मलाई एकदमै आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ र तपाईँलाई धेरै धन्यवाद एकदमै।
धन्यवाद आकाश सर। आकाश सर आकाश जस्तो खुला हुनुहुन्छ। त्यो आकाश जस्तो खुलामा हामी पनि शीतलता र हामी पनि त्यसको रसास्वादन गर्न पाइरहौँ।
त्यसको मुनि छ छारीमा छ।
त्यति त होइन, thank you so much पनि।
त्यही
हामी नाइट स्टेको लागि यहाँबाट मुभ हुँदैछौँ।
अलमोस्ट यति बेला रातिको 11 बज्न थालिदियो होइन।
यता
अब हामी यहाँबाट यो क्याम्पमा जाने होइन।
11 बजी अब यहाँबाट क्याम्पमा जाँदैछौँ।
ए अगाडि एउटा गाडी, आकाशजी हुनुहुन्छ पछाडि, पछाडि दुईवटा गाडी छ।
प्रताप सर र म छौँ यहाँ अगाडि, पछाडि चाहिँ अरू दुईवटा गाडीहरू छन्। हामी चाहिँ यहाँ हेर्दैछौँ यहाँबाट
अब हाम्रो पिकनिक लोकेसनबाट हामी अब केही अगाडि जान्छौँ होइन।
केही अगाडि गएर आज त गएर राति चाहिँ हामी त्यहाँ बिताउने योजना छ हाम्रो।
ल गजब भयो।
जस दिनभर रमाइलो भयो आज चाहिँ, गजब।
म त मिस भयो मेरो। अब होइन ठिक छ,
हजुर मिस गर्नु, हामीले पनि मिस गऱ्यौँ नि त, हामीले मिस गऱ्यौँ किनभने तपाईँ नआउँदाखेरिको फेरि छुट्टै, तपाईँ हुँदा छुट्टै मजा हुन्थ्यो भन्ने लागिरहेको थियो हामीलाई।
मजा।
नहुँदा अलिअलि अलिअलि चाहिँ मिस गऱ्यौँ। कति बेला आउनुहुन्छ भनेर पनि हामीले फलो पनि गरिरहेको थियौँ, तपाईँ अलिक ढिलो आउनुभयो, तर पनि आएपछि रमाइलो भयो। हाम्रो टोली यो चारवटा गाडीमा सवार छ, मुभ हुँदैछौँ हामीहरू। आकाश सरहरू यहाँ हुँदै हुनुहुन्छ, बिचमा हाम्रो प्रताप सर हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो अर्को साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो नवीन सर र हाम्रो टङ्क सर पनि हुनुहुन्छ। यसरी हामी चाहिँ मुभ भइरहेका छौँ।
हामी चाहिँ अब फाइनली हामी यो ठाउँमा आइसक्यौँ। गाडीहरू पार्किङ छ, साथीहरू गाडी दुईवटा गाडी त्यहाँ पार्क गर्दैछ, एउटा गाडी यहाँ छ।
हजुर
अब हामी चाहिँ यही
एउटा यता छ, एउटा यता छ, तर हामी
बिहानको लागि घर तयार हुँदैछ।
कहाँबाट छिराउने
हाम्रो आजको घर यसरी तयार हुँदैछ जङ्गलको छेउमा।
यो हो यसरी। अब यसलाई चाहिँ
त्यो यसमा पनि डोरी बाँधेर टाढा बाँध्नुपर्छ। त्यो डोरी छ नि
ल दाइ छिराइदिनु।
भयो, अझै तान्नुपर्छ होला,
अब माथि जाँदाखेरि आउँछ, माथि जाँदाखेरि तन्किन्छ।
अझै तान्नुपर्छ क्या।
केलाई?
तिम्रो त्यो भाइ आकाश साथीहरू यहाँनिर एउटा गरौँ त ल।
त्यो यसलाई अलिक माथि ल्याउनु पर्छ होला अहिले, यो सकेर गएको गएकै जङ्गलमै पुगिन्छ।
अहिले तपाईँले के भइरहेको
अब एउटा छ होइन सर, यो कहाँ छिराउने?
टेन्ट चाहिँ हान्नलाई हामीलाई ल हामी कति 1 घन्टा जति लगायौँ होला है टेन्ट हान्नलाई 1 घन्टा।
यसलाई त
यस्तो रमाइलो भयो चाहिँ। हामी अब अर्को यो अब यो के भन्छ यसलाई, यो के खेल्ने र सर?
बङ्कु अरे, बङ्कु।
यो त अब हामी
लक्ष्मीप्रसाद देवकोटा भन्दा पनि खतरा नेपाली बोल्नुहुन्छ।
फ्लस खेल्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अब यसलाई पनि यसले धेरै सपोर्ट गर्यो। अब आशा छ हामी भोलि बिहानसम्म हामी निद्रा पनि लाग्दैन अब यसै भएपछि, मजा भयो यो भएपछि चाहिँ होइन।
ए मेरी मुना जुत्ताका तुना नतान त्यसरी, खुस्किन्छ जुत्ता देखिन्छ मोचा गनाउँछ बेसरी जस्तो हो नि त यो त।
ल केही जाओस् न त भाइ, तिमीबाट जाओस् न केही रमाइलो।
आजको होइन, तिमी सुरु गर न।
उताबाट आउनु।
यस्तो जो अब जो तपाईँ पछि उहाँ आउनुभयो, तपाईँले उहाँलाई सोध्नुहोस् होइन, उहाँले मलाई सोध्नुहोस्, उहाँले यसरी जाउँ।
ल ठिक छ।
तपाईँलाई
मैले चाहिँ मलाई सोध्नुभयो, मैले मेरो अनुभूति मैले व्यक्त गरेँ। अब थप चाहिँ कुराहरू राख्दै गरौँला। अब नवीन सरसँग पनि आज मेरो पहिलो पटक परिचय भयो र सँगै मैले उहाँलाई हाम्रो आकाश सरको घरदेखि नै हामी दुई भाइ सँगसँगै आइयो। उहाँले मलाई केही कुरा बाटोमा सिकाउँदै पनि लिएर आउनुभयो, मैले सिकेको पनि छु उहाँबाट। यो आजको जुन माहौललाई संक्षिप्त रूपमा सरले वर्णन गरिदिनु पर्यो।
सबैजनामा नमस्कार होइन, म नवीन निरौलाको। अब हामीले दिउँसो चाहिँ प्रोग्राम हजुरहरूले यहाँ देखि नै राख्नुभएको होला होइन, हाम्रो बेला बेला अपलोड भइराखेको छ। आफ्नो पिकनिक जस्तो एउटा प्रोग्राम थियो। पिकनिक सकिसकेपछि अहिले हाम्रो पिकनिक पछाडिको भनेको अहिले क्याम्पिङ अन्तर्गत अहिले हामी यो मेरो चाहिँ बिल्कुलै लाइफमा पहिलोचोटि यो नलेज भनेको यस्तो होला, यो घरै जस्तो होला, यसरी बसिएला जस्तो लागेको थिएन। घरको एउटा कोठामा बसे जस्तो होइन, चट्टसँगले बसिएको छ। यो चाहिँ मेरो जिन्दगीको एकदमै पहिलो नलेज अथवा अनुभव भनौँ न, र एकदमै म चाहिँ एक्साइटेड छु क्या यसमा, मनोरञ्जन इन्जोय लिइराखेको छु। अब यहाँ हामी सबैजना भेला भइएको छ, यी त्यसमा सुनमा सुगन्ध भने जस्तो यी मलाई अलिक एक्स्ट्रा यो जुन उतो भएको छ लाइट पनि मलाई एक्स्ट्रा रमाइलो भयो जस्तो लागिरहेको छ होइन। यसमा हामीले चाहिँ अब सबैजना भएर अब यस्तो गरेर त्यस पछाडि हामी तीन पत्ती खेलेर होइन, अब कसले कति मार्ने कसले कति हार्ने भन्ने त आफ्नै ठाउँमा छ। त्यो हार जित भन्दाखेरि पनि हामी एउटा इन्जोय मनोरञ्जक रूपमा आज जति सक्दो हामी फुल इन्जोय लिने उद्देश्यमा छौँ।
रमाइलो
यति भन्दै म दुई शब्द टुङ्ग्याउँदै यहाँ हाम्रो भाइलाई आफ्ना दुई शब्दहरू केही राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
ल आयो, $10 बनी आइसक्यो, $20 बनी आइसक्यो।
Thank you so much दाइ। नमस्कार सबैलाई। म आफ्नो जीवनमा साँच्चै बाहिर यस्तो नाइट स्टे गरेको थिएन, तर आज हामी आयौँ होइन, दिनभरि घुम्यौँ, रमाइलो गऱ्यौँ, खायौँ, एकदम रमाइलो भएको छ। र आज हामी यो यति भेला भएको छौँ, मलाई एकदम खुसी लागिरहेछ। जीवनमा रमाइलो होस् होइन, त्यही कामना। Thank you so much. Tanka दाई, बताइदिनुहोस् आज हजुरलाई के कस्तो फिल भएको छ?
निकै रमाइलो लागेको छ। ऐ नवीन सरले भने जस्तै साँच्चै मैले पनि यो यसरी टेन्टभित्र बसेको पहिलो हो र यो निकै अविस्मरणीय र एकदम सम्झना लायक भएको छ। र लाइटको त के वर्णन गर्नु, यो व्यक्तित्वको उज्यालो जस्तै लाइटको उज्यालो हाम्रो सीताराम सरले ल्याउनु भएको छ। आजको यो संयोजन आकाश सरले जुन एउटा गर्नुभएको छ, यहाँ भएका हामी सबै यस्तो युनिटी, यस्तो सबैले रमाइलो गरौँ भन्ने भावना साह्रै खुसी लागेको छ। मलाई हजुरले जुन एउटा प्रश्न सोधेर यसरी बोल्ने मौका दिनुभएकोमा मेरो प्रिय भाइ नगेन्द्र कुशवाहालाई धेरै धेरै हार्दिक नमन र I love you.
Thank you दाइ, thank you दाइ,
Pratap Khanal. आजको समष्टिगत रूपमा र सबैको आज कसरी तपाईँले कस्तो अनुभव गर्नुभएको छ र कस्तो समीक्षा गर्नुभएको छ, तपाईँको एउटा पत्रकारिताको क्षेत्रमा यसलाई कसरी विश्लेषण गर्नुभएको छ, यो लाइभ प्रसारणमा केही अभिव्यक्ति र उद्गार प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु।
मेरोभन्दा धेरै नै छ।
एकदम धन्यवाद टङ्क दाई, टङ्क सर, जे भने पनि तपाईँलाई एकदम यो थोरै शब्द लाग्छ मलाई। समग्रमा हामी यो प्लानिङ गर्दै गर्दाखेरि सर्वप्रथम धन्यवाद दिन्छु म आकाशजीलाई। यो सुरुवात, यो मेहनत, यो परिश्रम एकदम जिरोदेखि खटेर अहिले यो अवस्थासम्म आउँदाखेरि उहाँको मेहनत धेरै छ, त्यसको लागि फेरि पनि धन्यवाद। र जतिजना हामी जोडिएका छौँ सबैलाई पनि धन्यवाद, किनभने हाम्रो यो ग्रुपमा आइदिएर यस्तो रमाइलो हुन्छ नि, रमाइलो भयो दिउँसभरिमा, बिचमा दिउँसो आउनु पाइनँ, तर पनि समग्रमा हेर्दाखेरि एकदम रमाइलो। खानपिनको लागि हाम्रो साथीहरूले एकदम मिठो खानेकुरा बनाउनु भएको छ। त्यसै गरी रमाइलो गर्ने हाम्रो बम सर लगायत साथीहरू, टङ्कजी तपाईँले पनि धेरै रमाइलो गर्नुभयो, आकाशजीले पनि रमाइलो गर्नुभयो, सम्पूर्ण साथीहरूले रमाइलो गर्नुभएको छ। र अब यो अहिलेको सन्ध्याकालीन समयमा यसरी यो टेन्टमा बस्दाखेरि चाहिँ एउटा छुट्टै आनन्द छ भनौँ न। सधैँभरि हामी चाहिँ काम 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 भन्ने जो थियो त्यसलाई चाहिँ थाँती राखेर आजको दिन चाहिँ हामी हाम्रो लागि एउटा रमाइलोको लागि, माइन्ड फ्रेसको लागि हामीले यो समय दिएका छौँ। सबैजनाले एकदम राम्रो भइरहेछ। आज अब यो अवधिमा यो टेन्टमा बसिरहँदाखेरि हामीले एक आपसमा आफूसँग भएका प्रतिभासँगै आफूसँग भएका अनुभवहरू सेयर गरिरहेका छौँ होइन। समग्रमा एकदम राम्रो छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। यसपछि हामीसँग आकाश जोडिँदै हुनुहुन्छ। पिकनिक भयो, तपाईँले एउटा कसरी सोच गर्नुभयो हुन्छ नि, के सोचेर सोच्नु भएको थियो तपाईँले, यो सोचे अनुसारको आजको पिकनिक कस्तो भयो, यो क्याम्पेन कस्तो भयो, समग्रमा अलिकति हाम्रो दर्शकहरूलाई, हामीहरू साथीहरूलाई यसो सेयर गरिदिनुहोस्, प्लस हामी मिडियामा पनि लाइभ छौँ, सेयर गरिदिनुहोस्। धन्यवाद दाइ।
सबैलाई नमस्कार। विशेष धन्यवाद प्रताप सरलाई यो प्रश्नको लागि। विशेष मैले यो पिकनिक कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखि हामी एउटा आफ्नो जन्मभूमि छोडेर विदेशमा छौँ, हाम्रो लागि यो विदेश हो। विदेशमा भएको बेलामा हामी धेरै समय काममा बिताउनुपर्छ होइन। काममा बिताउँदाखेरि हामी हरेक कुराको त्यो टेन्सन भोगिराखेका हुन्छौँ। त्यसलाई अलिकति हाम्रो दिमागबाट त्यो टेन्सनलाई निकालियोस् र यस्तो मिठो भेटघाट होस्, साथीभाइसँग चिनजान होस्, एक आपसमा हाम्रो आफ्नो भित्रबाट आउने कुराहरू सेयर गर्न पाइयोस्, अनुभवहरू सेयर गर्न पाइयोस् भनेर यसरी मैले त्यो एउटा कल्पना गरेको थिएँ र त्यसमा तपाईँहरू सबैले साथ दिनुभयो। म एक्लैले त के गर्न सक्थेँ र तपाईँहरूको साथ नै मेरो लागि एकदमै म तपाईँहरूलाई आभारी व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यहाँनिर देख्दैछु म यो चारवटा पाटामा बत्ती बलिराखेको। यो चार पाटामा बत्ती बल्नुको अर्थ नै हाम्रो आजको उद्देश्य हो। र यो सीताराम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो यदि यो चार पाटामा यो बत्ती थिएन भने सायद यो एक पाटो मात्रै थिएन, यता मात्रै देखिन्थ्यो होला होइन। यसको कारण के हो भन्दाखेरि म एक्लै थिएँ भने म एक पाटो मात्रै हुन्थेँ, तर तपाईँहरू यहाँ जोडिनु भयो नि, यो सबैभन्दा तपाईँहरूलाई धन्यवाद होस्। हवस् त सबैलाई नमस्कार। सीताराम सर, हजुरलाई एकदमै यो हाम्रो अनुभव बटुल्ने समयमा स्वागत छ।
ल्याउनु पर्छ।
र विशेष गरेर आजको यो हाम्रो उपस्थितिलाई हजुरले कसरी हेर्नुभयो, एकदमै संक्षिप्तमा तपाईँहरूले राखिदिनु भयो भने एकदम राम्रो हुनेछ।
धन्यवाद। सबभन्दा पहिला त साथीहरू सबैजना आइदिनु भयो, यसको लागि पनि सबैलाई धन्यवाद। र नयाँ साथीहरू पनि देख्ने र मिल्ने भेटाउने अवसर पाइयो, त्यसमा पनि हामी खुसी छौँ। र अर्को कुरो, आज समग्र रूपमा चाहिँ एकदमै रमाइलो छ, एकदम खुसी छु। अब आकाश भाइ, अब आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रम चाहिँ धेरै नै रमाइलो थियो। 40-45 मिनट ड्राइभ गरेर आइयो होइन, मनोरञ्जन भयो। लाइफको फर्स्टचोटि त्यस्तो क्याम्पिङ गरिरहेको छु होइन। अमेरिका आएको 2-2.5 वर्ष भइसक्यो, तर यस्तो नाइटमा क्याम्पिङ दाइहरूसँग, यहाँ सबैभन्दा सानो मै होला, अनि दाइहरूसँग यहाँ क्याम्पिङ गर्दा
हामीले फोटो बताइरहेको
धेरै नै रमाइलो लाग्यो। त्यही भन्न खोजेको म। धन्यवाद। आजको पिकनिकको बारेमा के अनुभव छ भनिदिनु पर्यो।
पिकनिक साह्रै रमाइलो भयो, सबैजनासँग मिलिजुली रमाइलो गरियो, खाइयो, पिइयो, सबैजना नाच्यौँ हामी, रमाइलो भयो। अब फेरि अर्कोचोटि नि यस्तै गरेर राति बस्ने गरी बरु अलि अर्को ठाउँमा छुट्टै छुट्टै हेरेर, पहिले 2 हप्ता अगाडि नै देखाउने हेरेर बुकिङ गरेर राखेर यो पालि चाहिँ अलिकति हाम्रो प्लानिङ अलिक कम भयो, अर्कोचोटिदेखि चाहिँ राम्रो गरेर। अनि तपाईँलाई कस्तो लाग्यो त?
मलाई त कस्तो लाग्यो भन्दा अब राम्रो लाग्यो होइन। अब एकअर्कामा भेटघाट भयो होइन, सबैलाई अब चिनजान थिएन, चिनजान भयो होइन, साथीभाइहरूसँग होइन, राम्रो भयो।
धन्यवाद।
धन्यवाद, त्यति नै।
म त्यसको खोल बन्नेछु, तिमी सुत्केरी बन, म जुवानाको झोल बन्नेछु।
वाह वाह वाह।
तिमी डसना बन, म सिरक बन्नेछु।
तिमी भात भन, म तरकारी बन्नेछु।
तिमी अचार भन, म खोर्सानी बन्नेछु।
आजको यो माहौलमा मैले मेरो एउटा पुरानो गजल यहाँहरूमाझ राख्न चाहन्छु। गजल चाहिँ यस प्रकार छ। तिमीलाई व्यर्थै तताउनु गल्ती मेरै हो, तिमीलाई व्यर्थै तताउनु गल्ती मेरै हो, मनको कुरा बताउनु गल्ती मेरै हो। तिमीलाई व्यर्थै तताउनु गल्ती मेरै हो, मनको कुरा बताउनु गल्ती मेरै हो। झल्को आउँछ सधैँ तिम्रो हुन्छ छटपटी, निद्रामा नि धताउनु गल्ती मेरै हो।
जाँड रक्सी चुरोट सुर्ती भन्छन् नसा त, जाँड रक्सी चुरोट सुर्ती भन्छन् नसा त, मायाले मताउनु गल्ती मेरै हो, निद्रामा नि धताउनु गल्ती मेरै हो।
वाह वाह।
पोल्छ भन्ने थाहा भए टाढै बस्थे हिजो, पोल्छ भन्ने थाहा भए टाढै बस्थे हिजो, अहिले आएर भतभताउनु गल्ती मेरै हो, मायाले मताउनु गल्ती मेरै हो। बालुवामा पानी हाली खोजेँ प्रतिफल, बालुवामा पानी हाली खोजेँ प्रतिफल, आफैलाई सताउनु गल्ती मेरै हो, तिमीलाई व्यर्थै तताउनु गल्ती मेरै हो, मनको कुरा बताउनु गल्ती मेरै हो। धन्यवाद।
वाह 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 वाह।
साह्रै मिठो।
केटाहरू रातिको यति बेला लगभग 3, 3:30, 4 बजेको छ। साथीहरू यस्तरी मस्तसँग कोही सुतेका छन्, कोही सुतेको नाटक गरेका छन्,
कोही सुते जस्तो
कोही सुते जस्तो छ, कोही चाहिँ
कसैलाई अनकम्फर्टेबल छ,
अनकम्फर्टेबल भएको छ। यो जे भए पनि यो मजा साह्रै मजा छ। यस्तो आनन्द बिरलै पाइन्छ यस्तो आनन्द सुत्नलाई।
स्याल पनि कराएर
स्यालको आवाज भन्नु।
ट्रेनभित्रको नजिकै तलाउ छ, स्यालहरू कराउँदैछन्
बिचमा बसेर।
यो आनन्द छुट्टै छ। ल ल है साथीहरू, ल हजुर।
यहाँ सुन्नु न,
गीत गाइदिनु त दाइ।
एउटा पण्डित माथि बसेर ब्यासमा बसेर पुराण भन्छ, तल बस्ने एउटा कुरो जानेको छैन, त्यो पण्डितलाई सिकाउन मिल्छ त भन्नु त? मिल्दैन नि। अहिले भिडियो तपाईँ बनाउँदै हुनुहुन्छ, केटाहरू यहाँबाट सिकाएर हान्नु आएर के पर्छ म बिहोर्छु। ल
ल thank you दाइ।
कसलाई हान्नु के हान्नु भनेर मैले बुझ्दै बुझ्छु।
त्यो बुझ्नलाई त फेरि लोकसेवा पास गर्नुपर्छ।